नमस्ते and Jedo everyone, this is Rashmi and welcome back to my another video. I hope you're all doing great. अनि आज चाहिँ मेरो बाबा, मम्मी, म चाहिँ बाख्रा चराउन आएको छौँ। हाम्रो बाख्राहरू चाहिँ यहाँ छन्। अनि बाबा र मम्मी चाहिँ यहाँ उखु खाँदै हुनुहुन्छ, मेरो लागि यहाँ पनि छ। अनि स्कुलको बच्चाहरूको चाहिँ छुट्टी भएछ, टिफिन टाइम भएछ, यिनीहरूले चाहिँ खाजा खान त बजार गइरहन् क्या। अनि उखु खान पर्ने नि त। अनि यहाँ चाहिँ मेरो बाबाले उखु खाँदै पढ्नु भइरहेको छ। के को नोटिस हो बाबा? चुनावको हो क्या?
मतदान केन्द्रको रहेछ।
ए, अँ। उखु चाहिँ यस्तो गुलियो अनि मैले मम्मीले काटिदिन्छु भन्दा नि मैले सिँगै खाएर भ्याइसक्नु थालिसकेँ। अनि आज चाहिँ हामीले सानो हाम्रो पाठाहरूलाई पनि ल्याएर आएको छौँ। अनि कराएको कराइ गरे यिनीहरूको फर्स्ट टाइम जङ्गलमा भएर होला। मेरो मम्मी चाहिँ हिँडेर बस्नुभयो आफ्नो कपाल सुकाउँदै। अनि म चाहिँ तल जान थालेको, वडा कार्यालयमा जान्छु। वडा कार्यालयमा चाहिँ किन जान थालेको, बाख्रा चराउन आएको मान्छे भनेपछि मैले भिडियो पोस्ट गर्न बिर्सेछु कि गाइज। मैले फेसबुकमा भिडियो पोस्ट गर्छु 1-2 बजीतिर जहिले पनि। आज बिर्सेर म आइहालेछु, त्यही भएर वडामा गएर मैले पासवर्ड माग्छु वाइफाईको, अनि त्यहाँ पोस्ट गरेर चाहिँ म यहीँ फर्किन पर्ने हुन्छ। अब त्यही नै हो, बाबा चाहिँ घर गइसक्नुभयो, त्यहाँ थोरै काम छ अरे बाबाको। बाबा चाहिँ हिजो मात्रै आउनुभएको घर। बाबा घर चाहिँ किन आउनुभएको भनेपछि हाम्रो भैँसी अस्ति बिरामी भैँसी थियो नि, त्यो भैँसी मऱ्यो क्या, त्यही भएर अब मम्मी रुनुहुन्छ नि त। अनि मम्मीलाई इमोसनली सपोर्ट गर्न चाहिँ आउनुभएको हो बाबा। अनि म पनि 2-4 दिन यतै छु, किनकि मम्मीलाई अलिक गाह्रो भइरहेको, अलिक 1-2 दिन अलिक गाह्रै हुन्छ नि त, त्यही भएर चाहिँ। हामी यहाँनिरसम्म चाहिँ सँगै आयौँ होइन उताबाट। अब यहाँबाट दिदी उतातिर जानुहुन्छ आफ्नो अफिसतिर, म चाहिँ यता बाख्रा चराउन, अनि बिनाजु चाहिँ फिर्ता जानुहुन्छ घरतिर। राम्रोसँग जानुहोस् है बिनाजु, बेलुका भेटौँला। ल जानुहोस् है त बिनाजु, शुभयात्रा, बाटो नबिर्सिनु होला, त्यही बाटो अघि आएकै बाटो जानु। अब केही पऱ्यो भने फोन गर्नु। बिनाजु यसो त्यो भनिदिएको, गफ हानिदिएको होइन। अनि हामी चाहिँ खासमा म भिडियो पोस्ट गर्न आएको थिएँ गाइस, तर दिदीले जामुन बजार खाजा खानलाई भन्नुभयो नि, हामी चाहिँ अन्डा चाउमिन खाएर आइसक्यौँ। अनि मम्मीलाई चाहिँ हामीले ल्याइदिन भनिरहेको थियौँ बाबा, अनि फेरि बाबाले चाहिँ के अरे मम्मीको लागि म ल्याएर आउँछु, चटपटे र जुस ल्याएर आउँछु, अनि हामी दुवैजनाले त्यही खान्छौँ, तिमीहरू खाऊ चाउमिन भन्नुभयो। अनि त्यही भएर मैले ल्याइदिइरहेको छैन। अब चाहिँ मम्मीकोमा जानुपर्ने हुन्छ है। अब हाम्रो बाख्राहरू यतैतिर चरिरहन् के अरे, अब मम्मी चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुराको अब खोज्नु पर्ने हुन्छ फेरि। ल यहाँ चाहिँ मेरो मम्मी बसेर फोन हेर्दै हुनुहुन्छ, अनि हाम्रो बाख्राहरू यहाँ तल छन्। सुत्नुभयो मम्मी? ए ल अब चाहिँ म कसो कसो सासहरू भएको भनेर अलिकति उकालो चढेको त हालत खराब छ हेर्नु। लु यहाँ चाहिँ फेरि मम्मीले घडी हेर्नु भइरहेको। कति बजी मम्मी?
3 बजेर 20 मिनट।
3 बजेर 20 मिनट गइसकेछ। अब हामी 4, 4:30, 4 बजीतिर चाहिँ लिएर जानुपर्ने हुन्छ है। हेर्नुहोस् त गाइज, यो चाहिँ मेरो ठुलो भाउजूले बुनिदिनु भएको पहिला म सानो हुने बेलामा। कस्तो राम्रो छ नि। अनि भाउजूले यस्तो बुनिराख्नुहुन्थ्यो, मम्मीलाई पनि बुनिदिनु भएको थियो नि मम्मी, कस्तो राम्रो छ। अनि मैले यसलाई सम्हालेर राखेको थिएँ दराजमा। अनि आज चाहिँ मैले यहाँ सामानहरू राखेर ल्याएको छु। अनि अब चाहिँ यसलाई फिर्ता लगेर फेरि सम्हालेर दराजमा राख्नुपर्ने हुन्छ है।
बर्बाद भयो त हौ।
के भयो?
यिनीहरू त आस्था।
ठिक छ सर।
राति बिउजिँदैन होला।
थाकेर होइन उठ्दैन होला।
भरि हिँड्या
बिचराहरू नाबालकहरूलाई नहिँडाउनु है मम्मी फेरि।
यिनीहरूको।
तपाईँले के अरे बाल अधिकार।
बाल पोषण पाउँछ।
हेर्नुहोस् यति धेरै छन् हाम्रो बाख्राहरू, टन्नै छन्। अनि अब चाहिँ हामी घर लैजान थालिसक्यौँ। मम्मीले अनि आफ्नो बाख्राहरू थर्काउनु भइरहेको।
अझ दुध खाने बालक जस्तो उसको भाइलाई।
भाइलाई हेर्ने गाह्रो छ हेर्नु, यो ठुलोलाई ठुलो हुनु त गाह्रै छ क्या, जे भए पनि नि। भाइ बहिनीमा पनि ठुलो हुँदाखेरि जो भाइ बहिनीलाई अलिकति गाली गऱ्यो भने गाली नै खाइन्छ होइन, तर मैले चाहिँ खाएन किनकि म कान्छी परेँ। अनि यहाँ बाख्राहरूलाई पनि गाली गरिदिनुहुन्छ मम्मीले त। यहाँ चाहिँ मम्मीले बाख्राहरू बाँध्दै हुनुहुन्छ। अनि यो चाहिँ यति दौडिरहेको, केही कुरा नगरौँ। अनि यहाँ यसले चाहिँ चोरेर घाँस खाइरहेको हेर्नु त, त्यहाँ मम्मीले बाँध्नु भइरहेछ। अनि त्यहाँ चाहिँ छिमेकीको बाख्रा गइरहेछ। एकजना छिमेकीको बाख्रा हामीसँगै चराइदिनुहुन्छ क्या मम्मीले, त्यही भएर त्यो त्यसको घरतिर लागिहाल्यो। अब यसलाई बाँधेर माथि घर जान पर्ने हुन्छ है। कस्तो हस्याङ हस्याङ भयो यिनीहरूसँग दौडेर आएर आउँदाखेरि चाहिँ। यहाँ चाहिँ हाम्रो भेडा र पाडा, सानो पाडा चाहिँ त्यो गरिरह। अनि यहाँ मम्मीले घाँस दिनु भइरह त्यो गरेर। अनि हामीले हाम्रो भैँसी मरेको चाहिँ त्यो गरेर के भएर चाहिँ मऱ्यो रहेछ भनेपछि हिजो मऱ्यो हो नि त। अनि बाबाहरूले चाहिँ त्यो चिरेर त्यो हेर्नुभएको थियो कि, अनि त्यसलाई चाहिँ पुरै त्यसको रगतको नली फुटेर चाहिँ त्यसमा के अरे फोक्सोमा जम्मा भएको रहेछ क्या। अनि त्यसपछि पुरै रगतै रगत भएको थियो अरे। अनि हामीले चाहिँ त्यसलाई काटेर, हामीले भन्दा पनि त्यहाँ छिमेकी दाइहरूलाई बोलाएर काटेर चाहिँ हामीले गाड्न लगायौँ। अनि यहाँ तल गाड्यौँ क्या, गाड्नु भएको थियो। मैले चाहिँ हेरेन किनकि मलाई कस्तो लागिरहेको थियो नि त आफूले पालेको, अनि त्यही भएर मैले चाहिँ हेरेन। अनि यहाँ पुरै गाड्नु भएछ यहाँ मुनि, यहाँ तल गाड्नु भयो नि भिनाजु। अनि यो चाहिँ हाम्रो मिलको कुलो हो, यहाँनिर अस्ति यतातिर लगाउनु भएको रहेछ भिनाजुले। अनि अब चाहिँ हामीले यहाँ छिमेकी ठुलो मम्मीलाई चाहिँ पिठो पिसिदिनु पऱ्यो अरे, त्यही भएर हामीले यतातिर लगाइरहेछौँ। अब गएर म तपाईँहरूलाई हाम्रो पानीको मिल पनि देखाउँछु कसरी चल्छ भनेर। अनि त्यही नै हो। यो चाहिँ पलमको रुख हो, यसमा चाहिँ अहिले फुलिरहेको, पछि चाहिँ यति डेन्जर फल्छ नि साथीहरू, के कुरा गर्नु। अनि यहाँ चाहिँ मम्मीले आलु लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ भिनाजुले पानी लगाउँदै हुनुहुन्छ। अनि त्यहाँ मम्मीले चाहिँ आफ्नो पाडालाई त्योहरू घाँसहरू त्यो गरिदिनु खुवाइदिनु भइरह। सायद प्रेसर हाइले नै मऱ्यो होला भाइ। अनि यति धेरै ट्राई गऱ्यौँ गाइज त्यो भैँसी बचाउनको लागि चाहिँ। 2-3 दिन त हामी राति सुत्दै सुतेनौँ, दिदीहरूसँग सुत्नु भएन, सलाइन चढाइदिने। अनि हामीले थबाङबाट पनि भेटनेरीको सरलाई भिनाजुले ल्याउन जानुभयो। अनि एक दिन दुई दिन यतै बस्नुभयो। अनि त्यहाँले मतलब धेरै प्रयास गर्दाखेरि पनि बाँचेन। अब के गर्नु त नि होइन, प्रयास गरेकै हो, अब त्यही नै ठिकै छ। अब यसलाई चाहिँ पाल्न पर्ने हुन्छ। कति भयो यो? मङ्सिर 18 गतेको हो अरे, भनेपछि मङ्सिर पुस माघ फागुन भनेपछि अब चैत्र 3.5 महिना जति भएको छ त्यो भएको। अनि घाँस अलिअलि खाइरहेको के अरे। अब यसलाई चाहिँ हरियो हरियो घाँस खुवाएर पाल्न पर्ने हुन्छ। यहाँ चाहिँ अघि हामीले माथि पानी राखेको भएर धमिलै धमिलो आयो गाइस पानी। अब चाहिँ यसलाई खोलेर पिस्न पर्ने हुन्छ। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो घरमा भएको पानी मिल चाहिँ हामीले कसरी चलाउँछौँ भनेर। अहिले चाहिँ पहिला चाहिँ एकदमै धेरै मतलब पिस्दिन्थ्यौँ क्या, सबै यहाँ मिरुलभरिको धेरैजनाले नै ल्याउनुहुन्थ्यो। तर अहिले चाहिँ बाबा म मतलब मम्मीलाई फुर्सद हुँदैन नि त, भिनाजु दिदी भिनाजु कसैलाई पनि फुर्सद छैन। त्यही भएर अहिले गाउँ गाउँमा फेरि धेरै त्यसको के अरे इलेक्ट्रिक मिल जोड्नु भयो कि 2-3 ठाउँमा। अनि त्यही भएर अहिले हामीले यहाँ पिस्दैनौँ भनिसकेपछि अहिले चाहिँ ल्याउनुहुन्न धेरैजनाले। अनि हामी अनि यहाँ अलिकति छरछिमेकीलाई चाहिँ हामी पिसिदिन्छौँ। आज चाहिँ एकजना ठुलो मम्मीले ल्याउनु भएको थियो पिस्नलाई, अनि त्यही भएर हामी पिस्दिन थालेका छौँ। म तपाईँहरूलाई देखाउँछु है त। ल गाइज, आजको पिठो चाहिँ म पिस्नेवाला छु। अनि तपाईँहरूलाई सबैजनालाई स्वागत छ मेरो मिलमा, पानी मिलमा। आउनुहोस्। अनि यो चाहिँ हाम्रो चल्लाको खोर हो। अब यसलाई चाहिँ ढोकालाई दिनुपर्ने हुन्छ एकछिनमा। अनि अब आउनुहोस् यतिखेर चाहिँ हुन्छ पिस्छ राखिदिउँ
तिन पाथिया। किन
बलिङ यहाँ भयो।
ए।
अब चाहिँ यसमा त्यसलाई मकैलाई राख्नुपर्ने हुन्छ है। ल गाइस, मैले फुकाइसकेँ। अब त्यसलाई राख्न पर्ने हुन्छ है। पहिला यसलाई म आजको पिठो चाहिँ मैले पिस्छु। ठिक छ। अब यता ठिक छ? ठिक छ? अब भिनाजले बनाउनुहुन्छ बाँकी कुरा चाहिँ। अनि यहाँ चाहिँ यति धेरै मकै छ, अनि यसरी पिस्छ है यसले। अनि यहाँ झरिरहेको छ पिठो। अब भिनाजुले मिलाउनुहुन्छ। अनि यहाँ चाहिँ यसरी घुम्छ है। अनि गाइस, म तपाईँहरूलाई देखाउँछु मुनिपट्टिबाट चाहिँ कसरी घुम्छ भनेर। हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् गाइस, त्यहाँबाट चाहिँ घुमिरह मुनि। अनि यहाँ पानी आइरहेछ। ल, अब यति नै हेरिसक्नुभयो। ल गाइस, अब चाहिँ म जान्छु घर। यहाँ पिठो चाहिँ भिनाजुले पिस्नुहुन्छ। अब घर गएर खानासाना पकाउनु पर्ने हुन्छ। आजलाई यति नै। Thank you so much for watching. Bye bye guys, see in the next vlog.